श्रावणको 1 गतेबाट नै यी करिब 7वटा राशि भएका व्यक्तिहरूलाई अशुभ निम्तिँदैछ। जुन यिनीहरूले विशेष गरेर यी 7वटा राशि भएका व्यक्तिहरूले श्रावणको महिनामा भगवान शंकरजीलाई खुबसँग आराधना गर्नुपर्नेछ। यो तन मन सदैव भगवानप्रति लगाएर यदि अवश्यमेव अभिषेक गरेको खण्डमा, व्रत बसेको खण्डमा, भगवानलाई बेलपत्र चढाएको खण्डमा भने विशेष गरेर यी 7वटा राशि भएका व्यक्तिहरू विशेष गरेर शुभ रहनेछन् भने, नत्र भने जीवनमा कष्टै कष्ट, दुःखै दुःखको सामना गरिरहनु पर्नेछ। ती राशि कुन कुन रहेका छन्, ती राशिलाई सुरु गर्नुभन्दा पूर्व तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भने मान सम्मानहरूमा ह्रास आउँदैछ भन्ने कुरा रहेको छ। विशेष गरेर भगवान शंकरजीको उपासनाहरू गर्नु भने तपाईको लागि उपयुक्त भने विशेष गरेर रहनेछ, मान सम्मान प्राप्ति गर्न चाहनुहुन्छ भने। र जुन दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि डर, त्रास, भयहरू जीवनमा भइरहनेछ। त्यसबाट निवारण गर्नको लागि भगवान शंकरजीको उपासना गर्नु विशेष गरेर शुभ मानिने गर्दछ। तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि शारीरिक पीडा अनि मानसिक पीडाहरू, शारीरिक कष्टहरू विशेष गरेर रहन सक्दछ। कष्टलाई निवारणको लागि भगवानहरूको सेवा गर्ने, भगवानहरूलाई जलहरू चढाउने गर्ने कार्यहरू विशेष गरेर गर्नुहोला। जुन अनि अर्को राशि रहेको छ जुन सिंह राशि। सिंह राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि खर्चमा वृद्धि भएर जानेछ भने आय आर्जनका मार्गहरू विशेष गरेर कम रहनेछन् र भौतिक सुख क्षेत्रहरू भने विशेष गरेर कमी रहेर धन पैसाहरू खर्च हुने योगहरू बनिरहेको छ। जुन अर्को जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि व्यक्तिहरूको एकाएक छवि गर्न सक्छ, लोकप्रियतामा गिरावट हुन सक्छ र विशेष गरेर हरेक क्षेत्रहरूमा कमजोर स्थिति विशेष गरेर बन्न सक्दछ। कान्ति क्षय हुने फल भने विशेष गरेर रहेको छ मित्रवर्गहरू। अनि अर्को जुन राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि पनि धेरै शारीरिक कष्टहरू रहनुपर्ने र धेरै जीवनहरूमा सङ्घर्षका लागि धेरै परिश्रमहरू अनि मेहनतहरू गरिरहनु पर्ने स्थिति रहेको छ। त्यसैले धनु राशि भएका व्यक्तिहरूले पनि विशेष गरेर भगवानहरूको यो जुन भगवानहरूको सेवा गर्ने, भगवानलाई जल चढाउने, भगवानलाई बेलपत्र चढाउने, भगवानलाई दुध दहीद्वारा अभिषेक स्नान गरेको खण्डमा विशेष गरेर शुभ रहनेछ भने। अनि अन्तिम राशि रहेको छ सातौं राशि मीन राशि। मीन राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि पनि दीनता हुनेछ, दुखीपन हुने रहेछ, गरिबी विशेष गरेर बढ्दै जानेछ भन्दै।